नि कुन चाहिँ जमानाको होला यो घडी त है? आम्मामा।
यो नारायण गोपालको पालाको।
ए ला, यहाँ त माइक पनि रहेछ। कुन साल कुन जमाना? Hello everyone, welcome back to my channel. आज फेरि पनि तपाईँहरूलाई एउटा रोमाञ्चक भिडियोको साथमा हजुर अगाडि उपस्थित भइरहेको छु। अन्त आज चाहिँ म नि लाब्दाको तल्लो ठाउँमा आएको छु। उहाँ चाहिँ अब गाउँघरमा मान्छेहरू चाहिँ कसरी बस्दो रहेछ सुनसान ठाउँमा भनेर चाहिँ हेर्नु आएको थिएँ कि। अन्त अब चाहिँ तपाईँहरूलाई म देखाउँछु ल। बडाले चाहिँ चुला बनाउँदै रहेछ। भिलेज लाइफमा चाहिँ यस्तै हुन्छ।
भाती नि रफ लाग्नु अहिले भर्खर राखेको।
खाना हामी पनि यहीँ खायो, हामीले त बारीमै खायो।
यो चाहिँ भित्र फुक्नुहुन्छ नि त है?
हजुर।
आमा मात्रै होला आमा।
मिस्त्रीहरू।
दुईजना मिली मिली अचम्मै हुँदैछ। बाङ्गिहाल्यो काँटी है।
यो
त्यो अगाडिबाटै ठोक्नु।
दैलो मात्र जोड्नुपर्छ।
भिलेज लाइफको यी कुराहरू चाहिँ यस्तो रहेछ। अहिले चाहिँ म तल के भन्छ यहाँ बडाको नाम एचबी हर्कबहादुर होला हौ।
ए तामाङ
चुला बनाउँदै रहेछ बडाले चाहिँ। ए यहाँनिर हो। अब यहाँनिर चाहिँ अनौठो अनौठो कुराहरू देख्न पाइन्छ होला भन्ने आशाले म आएको यहाँनिर हेर्नुको लागि चाहिँ। अब हेरौँ को के के।
पर त त्यहीँ राखेको छ नि। यहाँ पनि छ। अब यति अगाडि त गर्नै पर्यो।
ला यहाँ त माइक पनि रहेछ। कुन साल कुन जमानाको माइक हौ यो चाहिँ? ओ काली लु हेर न, यहाँ माइक रहेछ। ओ
देख्यो देखेँ।
त्यही त, आम्मामा, अहिले त माइक बजेको सुन्नु पाउनु त बडो भाग्यमानीले मात्रै। अब यो त अहिले त नयाँ भयो नि हाम्रो लागि त।
हो बाजे, होइन नि है?
हजुर, त्यो त होइन, त्यो पिपिसी भन्ने त्यो फाइबर जस्तो यो कच्चा न कच्चा हुँदो रहेछ यी।
हेर्नु न साथी हो डुड होइन, बडाको घरमा चाहिँ मौरीको डुडहरू रहेछ। अब के के जातिहरू रहेछ। भिलेज लाइफमा चाहिँ यस्तै हुन्छ साथी हो, के के जातिहरू। के हो यो चाहिँ? ए हाँस पो पालेको रहेछ, भाले पनि रहेछ यहाँनिर।
अन्त त्यो
यो उहाँ चाहिँ के छ हौ बोजू?
सेकेन्डमा ल्याएको यो पो राम्रो।
उहाँ चाहिँ के छ?
बडाको के के पढाउने?
ओ काली उहाँ आउन, के रहेछ हेर्नु। के के चिज रहेछ यहाँनिर चाहिँ? ए ओ यहाँ त उयो पनि रहेछ त,
त्यो त अस्ति नै हेरेको होइन?
आरन।
हाँस पनि छ क्या हौ।
आमामामा यस्तो रहेछ है चल
च्यात्तै पारिसक्यो।
के के हो यस्तो?
बाजेको के के छ है?
बाजेको त्यही त
यो भित्र पहिला सुँगुर पालेको थियो।
यो माइक बजाउनुहुन्छ?
अर्ग्यानिक पाउँछ नि चस्मा।
हजुर, कहिले कहिले।
थेत्तेरिका हो। ओ चस्मा।
यो नारायण गोपालको पालाको।
ए नारायण गोपालको पालाको
नारायण गोपालको पालो।
को चस्मा। बडाको घरमा आएको थिएँ कि हामीले, बडाको घरमा चाहिँ यस्तो देवलले घडी भेटियो होइन। यो चाहिँ चाबीवाले घडी। खोल्नु त कसरी खोल्छ?
अहिले यहाँ खोल्नु हुँदै थियो त। ए यहाँ अहिले कता हौ? अहिले मजाले खोल्दै थियो त है।
भित्र राख्दैन अब।
बोजूले पनि बुवाले।
यहाँ हेर्नु न, यो चाहिँ
यसको यो हेर्नु न कस्तो गरम रहेछ।
घन्टी। देवलले घडी त आजकल देख्न पाउँदैन नि हौ।
न त्यो
हेर्नु न, यो चाहिँ बडाले आफै लेख्नु भएको रहेछ। यो ढकनीको काटेर ल बनाउनु भएको रहेछ। यो प्योर एल्मनीको रिभ्याक्स क्लक अरे।
त्यस्तो होइन, ठाडो बनाइदेऊ न।
ए
ल
यो चाहिँ चाबी है।
त्यहाँदेखि हल्लिन्छ नि त्यो है।
अब नि कुन चाहिँ जमानाको होला यो घडी त है? आम्मामा
कति कहिले जमानाको होला यो? कहाँ माथि भयो मिलेको छैन।
छोडा त ठाडो बनाइदेऊ न फेसबुकमा
यसो गर्नुपर्छ।
त्यही त, अलार्म चाहिँ यसरी लाग्थ्यो यार यो।
हाल्नु।
मुर्गा पका।
अलार्म राख्ने घडी। हेर्नु है, बडाको घरमा चाहिँ काठको, फेरि यो चाहिँ के भन्छ यो आलमारी टक्कै मजाले भाँडाहरू सजाएको, कति दामी छ यार। हामी त सबै भिजिट गरे आज।
फलेको।
हजुर।
हेर्नु न, कोदो पनि रहेछ हौ।
टमाटर।
कोदो कोदो।
जुत्ता जुत्ता। यो कति रहेछ डुकु हेर्नु।
अँ, सुन्तला पनि त पुरा हो, हाम्रो पनि गाउँतिर है सुन्तला पुरा छ।
फलेको छैन। यहाँ पनि सुन्तलाको बोटै हो।
रोपेको होला नि त।
यो कसको घर आयो फेरि तल्लोपट्टि?
मलाई त यस्तो पुरानो पुरानो घरमा जानु मनपर्छ हौ।
कसको घर त्यो? बोजूहरूको यहाँको?
खै त्यस्तो आइडिया भएन मलाई। मुला फलेछ है, ए फुलेछ।
आम्मामा, हेर्नु कत्रो बढ्दो रहेछ, मुनि त पुरा रहेछ त। यहाँभित्रको बिउ।